दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ super online TV, Nepal focus TV. तपाईँहरूको साथमा एकदमै पछिल्लो समय धेरै नै भाइरल जोडी, एकदमै मायालु जोडी, पछिल्लो समय धेरैले भन्नुहुन्छ मुना मदनको जस्तै चाहिँ एउटा छुट्टै खालको माया धेरै भएको जोडी भनेर पनि भनिराख्नु भएको छ। एकदमै तपाईँहरूको मनमुटुमा बस्न सफल जोडी हुनुहुन्छ। उहाँहरूको चाहिँ पछिल्लो समय तपाईँहरूले देखिराख्नु भएको छ। आज चाहिँ एकदमै बेग्लै पहिरन, बेग्लै भेष भनौँ, बेग्लै माला लगाएर खादा चाहिँ गरेर चाहिँ गर्नुभएको छ। यो नील हिरा समाज र हाम्रो के पो अर्को त नील हिरा समाज र लिड नेपाल को चाहिँ आयोजनामा उहाँहरूको चाहिँ पत्रकार सम्मेलन गरेरै सबैको अगाडि जुन एउटा विवाह पनि भएको छ आज।
Lead Nepal.
कस्तो लाग्दैछ? स्वागत छ सर्वप्रथम।
धन्यवाद।
नमस्ते, स्वागत छ तपाईँलाई पनि।
आज एकदम माला लगाएर तपाईँहरूको विवाह पनि भएको थियो होइन?
हजुर,
एकदमै पहिले पनि यसरी बिहे गर्नुभएको थियो कि यो फर्स्ट बिहे आजै हो?
होइन, घरबारबाट चाहिँ पहिले पनि भइसकेको थियो, तर यसरी अब मिडियाको अगाडि फुलमाला चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि भयो।
हो, एकदम पहिले अब लुकेर बिहे गर्दा र अहिले सबैको अगाडि चाहिँ यसरी मिडियामा आएरै बिहे गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, कस्तो के के फरक पाउनुभयो?
अब फरक भन्दा पनि अब घर परिवारमा त अब बाहिरको मान्छेलाई थाहा हुँदैन नि त। अब यहाँ मिडियामा भएपछि सबैलाई थाहा भयो यिनीहरू जोडी रहेछन् भनेर बुझ्नुहुन्छ अनि एकदम धेरै नै खुसी लागेको छ।
म त प्राउड फिल भइरहेको छ, यस्तो खुसी छु म होइन। अब यसरी हामीले अब बिहे गऱ्यौँ बिहे गऱ्यौँ भनेर कुरा मात्रै थियो होइन, यसरी फुलमालै लगाएर अब पत्रिकाहरूको अगाडि, अब सबै मिडियाहरूको अगाडि आएर यसरी बिहे गर्न पाउँदा मलाई एकदम धेरै प्राउड, आनन्द, एउटा यस्तो आनन्द फिल भइरहेको छ होइन। म साँच्चीकै हिजोसम्म चाहिँ मलाई यस्तो लाग्थ्यो हामी श्रीमान श्रीमती भए पनि अब एक्सेप्ट नहुँदा चाहिँ कस्तो नराम्रो लाग्थ्यो क्या, कहिले हामीले बिहे गर्ने होला जस्तो। अब सानो भए पनि थोरै भए पनि एउटा बिहे भयो जस्तो आनन्द मनमा फिल भएको छ क्या मेरो चाहिँ, एकदम खुसी छ।
एकदमै खुसीको दिन रहेको छ आज होइन?
हजुर हजुर,
आजको तिथिमिति त अब रूपकजीलाई भन्दा अनुभवजीलाई मजाले यस्तो कुराहरू प्रायः तपाईँलाई थाहा हुन्छ बढी जस्तो होइन? यादगार छ दिन।
एकदम धेरै यादगार छ। अब म यो यस्तो हो, त्यो हाम्रो पहिलोचोटि बिहे अब घरबाट यसो टिकाटालो गर्दाखेरिको त्यो भनेको त्यो सङ्घर्ष हुने क्रममा त्यो कुरालाई हामीले बिर्सिसकेको थियौँ, किनकि कसैले पनि एक्सेप्ट नगरेको खण्डमा त्यो हामीले गरेको काम चाहिँ कस्तो खल्लो थियो नि त। अनि आज चाहिँ अब सबैले यसरी अब एउटा बेग्लै तरिकाले बोलाएर यसरी मिडियाहरूसँग कन्भिन्स गराएर यसरी हाम्रो बिहे गरिदिँदाखेरि चाहिँ अनि अर्कै छुट्टै खुसी छ क्या, आनन्द खुसी एकदम साँच्चीकैको बेहुला बेहुली जस्तो फिल भइरहेको छ आज चाहिँ।
अब के के कुरा भयो त जुन अब नील हिरा समाज अनि यसमा चाहिँ त्यो चाहिँ म बिर्सिहाल्छु।
अब कुराहरू यस्तो हो, अब सकेसम्म उहाँहरूले हामीलाई होइन अब यसरी मिडियामा आयो तिमीहरूको कारणले गर्दा तिमीहरूको थ्रुबाट चाहिँ अब अरू अरू अब जस्तै अब अझै पनि नेपालमा अब अस्ति अघि पनि भनिहाल्नुभयो हाम्रो चञ्चला म्याडमले होइन, अब नेपालमै झापामै पनि अब 3000देखि 4000सम्म सङ्ख्या छ जस्तो समलिङ्गी पुरुष, अब तेस्रो लिङ्गीहरूको सङ्ख्या त्यहाँसम्म छ भन्ने अघि पनि भनिसक्नुभयो। त्यसरी लुकेर बस्नुहुनेलाई चाहिँ म तिमीहरूले एउटा प्रोत्साहन गरेका छौ भनेर हामीलाई चाहिँ एउटा बेग्लै तरिकाले जो दिएर बोलाउनु भयो होइन। अनि उहाँको तर्फबाट अब हाम्रो यो अब के भनौँ म्यारिजै भनौँ न होइन, उहाँको तर्फबाट अनि आयोजना गर्नुभयो, सबैको अगाडि अब सम्मान गर्नुभयो। अब त्यही हो। अनि हामीहरूबाट चाहिँ भोलि गएर कसैलाई चाहिँ एउटा हुन्छ नि अब इन्सपिरेसन के अरे के भन्छ त्यसलाई, अब एउटा
Inspiration, inspiration.
प्रोत्साहन।
प्रोत्साहन भयो, इन्सपिरेसन मिल्यो भने चाहिँ अनि पछि गएर अनि हामी जस्तो जोडी अरू पनि खुल्ने एउटा बाटो हुन्छ नि त। अनि त्यही भएर हामीलाई एकदम धेरै अनि आज चाहिँ खुसी लागिरहेको छ।
एकदमै यहाँ आउँदाखेरि चाहिँ अब कस्तो लाग्यो? धेरैजना हुनुहुन्थ्यो होइन, जस्तो समलिङ्गी अथवा तेस्रो लिङ्गी धेरैजना हुनुहुन्थ्यो, कस्तो लाग्यो धेरैसँग भेट्दाखेरि आज?
अब यस्तो हो, हामीले यसरी मिडियामा खुल्नुभन्दा अगाडि चाहिँ हामी पनि यसरी अब निलेरा समाजमा आएर अब आफू जस्तो समलिङ्गी अब तेस्रो लिङ्गीहरूलाई अब ट्रान्सजेन्डरहरूलाई हामीले यसरी आफ्नो आँखाले खुद देखाएको थिएन होइन। जस सुनेको थियो अब भिडियोहरू यस्तै एक दुईवटा भिडियोहरू हेरेको थियो, उहाँहरूको कुराहरू सुनेको थियो होइन। तर उहाँहरू चाहिँ यस्तो हुनुहुन्छ, उहाँहरू चाहिँ पर्सनल उहाँहरूलाई भेट्दा उहाँहरूको मन यस्तो छ, यस्तो कुराहरू हुन्छ उहाँहरूको भन्ने कुरा चाहिँ हामीलाई त्यो ज्ञान थिएन। तर अब विगत 2 हप्तादेखि हामी यहाँनिर अहिले आइरहेको छौँ होइन। अब दिनै प्रायः भनेको दिनै जहिले आइरहेको छौँ, दिनदिनै आइरहेको छौँ 2 हप्तादेखि। अनि उहाँहरूसँग क्लोज भएर उहाँहरूको अब कुराहरू सुन्दा होइन, उहाँहरूले भोगेको सबै दुःखहरू सुन्दा अनि अरू समलिङ्गीहरूलाई देख्दाखेरि चाहिँ सङ्घर्ष यति धेरै छ उहाँहरूको होइन। तर पनि उहाँहरू जति सङ्घर्ष भए पनि, जति धेरै दुःख भए पनि हाँसेर अँगाल्नुहुन्छ क्या सबै कुराहरूलाई। अनि त्यो एकदम हामीलाई एकदम खुसी लागेको छ। अनि एकदम भनौँ न छुट्टै छ यो एउटा यस्तो छ, एउटा आमाले छोराछोरीलाई दिने माया जस्तै छ यो होइन।
घर परिवार आफ्नै घर परिवार जस्तो है।
हामीले यो मिलेर समाजलाई चाहिँ हामी समलिङ्गी तेस्रो लिङ्गीहरूले अब एउटा अफिस भन्दा पनि एउटा घरको रूपमा लिएको छौँ क्या। एउटा आमा छोराछोरीले जसरी आमाले छोराछोरीलाई माया गर्छ होइन, त्यसरी नै एउटा बाटो तिमीहरू यस्तो हो, तिमीहरूले यसरी जिन्दगी जिउनुपर्छ, यसरी बोल्नुपर्छ, यसरी हिँड्नुपर्छ, सबै कुरा हामीले 2 हप्तामा धेरै कुरा सिकेको छौँ क्या।
घरको रूपमा।
अनि त्यही हो।
अनि जस्तो अब चाहिँ यहाँनिर पनि आबद्ध भइसक्नुभयो होइन, तपाईँहरूले यसरी मिडियामा खुल्नुभन्दा अगाडि नै यो नीलहिरा समाजले चाहिँ तपाईँहरूलाई पहल गरेको थियो अथवा यो समाजमा बस्नुपर्छ, तपाईँहरू पनि जोडिनुपर्छ भन्ने कुरा आएको थियो कि तपाईँहरू मिडियामा यति धेरै भाइरल भइसकेपछि उहाँहरूले देखेर तपाईँहरूलाई यहाँसम्म बोलाउनु भयो?
हजुर। त्योभन्दा अगाडि त कन्ट्याक्ट त थियो, तर यसरी अब आउने जाने चाहिँ भएको थिएन। अब यो संस्थामा आबद्ध हुने चाहिँ केही पनि भएको थिएन। अनि पछि अब खुलिसकेपछि अनि फेरि धेरैजनाले भन्नुभयो अफिस पनि जानुपर्छ भनेर भन्नुभयो। अनि हामीले अफिसमा पनि आयौँ अनि यहाँ चञ्चला म्यामसँग भेट्यौँ। अनि उहाँको कुराहरू सुन्दा अब हाम्रो कुराहरू उहाँले सुन्दा एकदम राम्रो लाग्यो। अब अफिसमा पनि हामी जस्तै मानिसहरूसँगको अब आबद्ध भएको अफिसमा आउँदाखेरि अब हामीलाई पनि धेरै खुसी नै लाग्यो होइन। अब हामी जस्तै अरू मान्छे देख्दा पनि हामीलाई धेरै खुसी लाग्छ नि त। अनि धेरै खुसी लाग्यो। अब म्यामले भनेअनुसार हामीले एकदम राम्रै काम भन्नुपर्छ। अब
आफूलाई जसरी उहाँले खुलाउन खोज्नुहुन्छ हामीलाई त्यसरी नै अब यस्तो भोलि गएर हामी खुल्दाखेरि चाहिँ भोलि गएर पछि आउने जोडीहरूलाई असर नपर्ने तरिकाले होइन, कुन कुरा कसरी बोल्नुपर्छ।
हजुर हजुर।
अनि हुन त सुरुमा मिडिया फेस गर्दाखेरि यस्तो अब कसरी बोल्ने होइन, हामी चाहिँ अब चाहिँ हाम्रो सम्बन्धको बारेमा चाहिँ थियौँ नि त। अनि पछि गएर हामीले बोलेको कुरा चाहिँ पछि गएर त्यो कुनै पनि जेनेरेसनलाई पछि गएर आउने पिँढीहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो नपर्ने तरिकाले बोल्नुपर्छ होइन। अब पर्सनल कुराहरूलाई त्यति धेरै नै खोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ अब हामीसँग त्यो ज्ञात थिएन। हामीले के अरे ब्लु डायमन्ड सोसाइटीलाई चाहिँ पहिले पनि हामीले एकचोटि त्यहाँ गएर चाहिँ कुरा गर्न पाए हुन्थ्यो, एकचोटि बुझ्न पाए हुन्थ्यो। हामी चाहिँ सही मायना हामी समलिङ्गी पुरुष भनेको हामीलाई थाहा त थियो, तर समलिङ्गी पुरुषहरूमा चाहिँ कस्तो कस्तो खालको भावना हुन्छ, कसरी चाहिँ अब बोल्ने, कसरी अब मान्छेहरूसँग कुराकानी गर्ने, आफूलाई चिनाउँदा कसरी चिनाउने भन्ने कुरा त पुरै ज्ञात नहुँदा चाहिँ हामीले कोसिस त गऱ्यौँ, तर दमकमै छ, हामी बसेको ठाउँमै छ, यसरी यहाँनिर स्थापित छ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान थिएन।
त्यो चाहिँ हामीलाई थाहा भएन।
अनि पछि गएर बाहिरबाट अरू काठमाडौँको अरू ट्रान्सजेन्डर साथीहरूले चाहिँ फोन गरेर यसरी चाहिँ दमकमा यस्तो अफिस छ, तपाईँहरू एकचोटि गएर त्यहाँ कुरा गर्नु, एकचोटि भेट्नु, तपाईँहरूको साथीहरू टन्नै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले आएर अनि अहिले चाहिँ घुलमिलमै छौँ। अहिले सबै हाम्रो आफ्नै जस्तो हुनु भएको छ अहिले चाहिँ।
अब जस्तो यहाँनिर यो अफिसमा चाहिँ अब मैले अलि लामो नाम पनि थियो, के थियो समथिङ मलाई थाहा भएन होइन, त्यो नामसहितको त्यो खुलाइदिनु न।
हजुर।
LGBTIQ
LGBT हो, एलके हो,
ए हजुर, LGBTIQ हजुर त्यही।
त्यसको बारेमा थोरै दर्शकहरूलाई जानकारी दिनुहोस् न, तपाईँहरूलाई थाहा भएअनुसार।
अब LGBTIQ भन्दा चाहिँ अब यो अब छुट्टै एउटा वर्गको मानिन्छ होइन। अब सामान्य महिला पुरुष भन्दा पनि अब बेग्लै भनिन्छ नि त। यसमा तेस्रो लिङ्गी भनिन्छ, तर तेस्रो लिङ्गी भन्दैमा तेस्रो लिङ्गी एउटा मात्रै हुँदैन क्या, त्यसमा पनि अझै पाँचवटा वर्गहरू छुट्टिएको हुन्छ होइन।
त्यसमा वर्ग छुट्टिएको हुन्छ।
जस्तै अब LGBTI भनेर अब छवटा कति LGBTI चार कि पाँचवटा LGBTIQ भनेर पाँचवटा वर्गमा विभाजन गरेको हुन्छ होइन LGBTIको समूहलाई चाहिँ।
क्यू छवटा हो।
अनि ए छवटा हो र
LGBT
LGBTIQ भनेर चाहिँ छुट्याएको हुन्छ नि।
छवटा छ।
LGBTIQ खासमा चाहिँ के हो भन्दाखेरि तेस्रो लिङ्गी भनेर सबै मान्छे चाहिँ जस्तै एकछिनलाई मैले अब नेपालीले बुझ्न थाहा छ, तेस्रो लिङ्गी भन्ने बित्तिकै एउटा हिजडै हुन्छ, अब हुन्छ नि त्यस्तो भन्ने चलन छ, हिजडै हुन्छ, ट्रान्सजेन्डरै हुन्छ, आधी महिला आधी पुरुषै हुन्छ भन्ने तेस्रो लिङ्गी त्यो होइन क्या। तेस्रो लिङ्गी भनेको चाहिँ के हो भन्दाखेरि अरू सामान्य महिला पुरुषभन्दा नि बेग्लै देखिन्छ क्या ऊ चाहिँ, उसको हावभाव उसको बाहिरबाट नदेखिए पनि उसको मानसिक हुन्छ नि, अब मानसिक अब मनले चाहिँ उसलाई आफूलाई छुट्टै खालको देखाउन खोज्छ, त्यो हो तेस्रो लिङ्गी भनेको चाहिँ। खासमा LGBTIQ भनेको चाहिँ के भन्दा एलबाट लेस्बिन भइहाल्यो होइन। लेस्बिन भनेको चाहिँ अब आफू हेर्दा केटी देखिए पनि होइन, शारीरिक बनावट केटी नै भए पनि अब आफू जस्तै केटीमा चाहिँ प्रभावित हुने, अब आकर्षित हुने होइन, उसँग चाहिँ अब हुन्छ नि रिलेसन राख्न मन गर्ने, अब शारीरिक मानसिक सबै कुराबाट चाहिँ एट्र्याक्सन हुने, उसलाई चाहिँ लेस्बिन भनिन्छ होइन।
हजुर।
अब जस्तै अब LG भने जीबाट गे भयो, गे भनेको चाहिँ अब हामी जस्तै समलिङ्गी पुरुष भनौँ न, आफूमा शारीरिक रूपमा पुरुषै भए पनि आफ्नो मानसिक रूपमा अब मनले चाहिँ आफूलाई चाहिँ अब यस्तो पुरुषप्रति नै आकर्षण हुने, त्यो फेरि गे भनेर चाहिँ त्यो के अरे गे भन्ने बित्तिकै चाहिँ यो छोरी मान्छे जस्तो फिल हुने त्यो भन्न मिल्दैन, किनकि त्यो छोरी मान्छे जस्तो फिल कुनै गेमा हुनसक्छ, कुनै गेमा नहुन पनि सक्छ।
हजुर हजुर। पुरुषप्रति नै आकर्षित।
तर गे भनेपछि एउटा आफू जस्तै सेम पुरुषमा चाहिँ आकर्षण हुने, शारीरिक मानसिक रूपमा आकर्षण हुने, त्यो LG भयो होइन, LG भयो। अनि टीबाट चाहिँ ट्रान्सजेन्डर, जस्तै अब आफू जन्मिँदा पुरुष जन्मियो होइन, शारीरिक बनावट पनि पुरुषकै रूपमा विकसित भयो, तर जति विकसित हुनुपर्ने त्यति रूपमा विकसित हुँदैन क्या। अनि त्यो नभएपछि उसको मानसिक सन्तुलनमा मानसिक कुरामा चाहिँ उसलाई के हुन्छ भने आफूले चाहिँ छोरी मान्छे सोध्छ क्या, आफूले आफूलाई छोरी मान्छे जस्तो मेकअप गर्ने, छोरी मान्छे जस्तो नाच्ने गाउने, छोरी मान्छे जस्तो बनेर चाहिँ हिँड्न चाहने। अनि बाहिर हिँड्दा ओर्दा पनि अब घरमा पनि आफूले चाहिँ उसले चाहिँ छोरा मान्छे हो, मैले छोरा मान्छेले गर्ने काम गर्नुपर्छ भन्दा पनि उसले चाहिँ म छोरी मान्छे हो, म चाहिँ यो काम गर्न अलिकति म छोरी मान्छे आफूले सोच्ने क्या। अनि त्यो छोरी मान्छे सोच्नेलाई चाहिँ त्यो ट्रान्सजेन्डर भनेर चाहिँ तेस्रो लिङ्गी महिला भनिन्छ होइन, ट्रान्सजेन्डर। अब त्यो भयो LGBTI, LGBT भयो। अनि LGBTIबाट चाहिँ इन्टरसेक्स भनेको चाहिँ अब कस्तो भन्दाखेरि यस्तो हुन्छ चाहिँ इन्टरसेक्स भनेको चाहिँ जन्मिँदाखेरि नै होइन, जन्मिँदाखेरि नै यस्तो हुन्छ क्या, महिला र पुरुषमा विकसित हुने दुईवटा अङ्गको विकसित हुनसक्छ कसैको होइन। अनि कसैको चाहिँ अब त्यही भनौँ न जन्मिँदाखेरि चाहिँ अब कन्फ्युजन क्या, अब त्यो के भन्दा इन्टरसेक्स भनेपछि त्यसलाई इन्टरसेक्स भनिन्छ। इन्टरसेक्स भनेको चाहिँ अब जन्मिँदाखेरि अब शारीरिक रूपमा चाहिँ महिलाको पनि अङ्ग हुने, पुरुषको पनि अङ्ग हुने, नभए कसैको के हुन्छ भने कसैको चाहिँ अब महिनावारी नहुने होइन, अनि त्यस्तो हुन्छ। अनि त्यसलाई चाहिँ इन्टरसेक्समा राखिन्छ। अब क्यू भनेको चाहिँ अब अहिले यति साह्रो ज्ञान पनि छैन त्यसको बारेमा होइन। त्यो चाहिँ भर्खरै खुलेको हो।
भर्खर भर्खरै खुलेको हो होइन।
त्यो चाहिँ भर्खरै खुलेको, त्यो चाहिँ कस्तो भन्दाखेरि अब जतिसम्म हामीले सुनेअनुसारले चाहिँ अब क्यू भनेको चाहिँ अब म समलिङ्गी एउटा, म चाहिँ अब क्वेसनिङ भनेको चाहिँ के हो क्या, म चाहिँ अब ट्रान्सजेन्डरै हुँ होइन।
क्वेसनिङ भन्छ क्या, क्वेसनिङ
अब यसको लागि म ट्रान्सजेन्डर महिला भएपछि, तेस्रो लिङ्गी महिला भएपछि अब ट्रान्सजेन्डरको ग्रुपमा पर्छु भने म आफू जस्तै ट्रान्सजेन्डरसँग आकर्षित भएर उसँग रिलेसनमा बस्छु भने चाहिँ त्यसलाई चाहिँ क्यूमा लिन्छ। अन्त त्यो कन्फ्युजन हुन्छ क्या, चाहिँ अब महिला हो या पुरुष हो होइन, त्यसरी कन्फ्युजन हुन्छ। अनि ऊ चाहिँ आखिर महिलासँग आकर्षण हुन्छ या पुरुषसँग आकर्षण हुन्छ थाहा हुँदैन नि त, किनकि ट्रान्सजेन्डर भनेपछि त हेर्दा झट्टै हेर्दा केटी जस्तो देखिन्छ नि त, तर ऊ त्यही ट्रान्सजेन्डरसँग आकर्षित हुन्छ भने त्यसलाई चाहिँ क्यूमा राखिन्छ होइन। त्यही भएर एलजिबिटिआई क्यूको बारेमा जतिसम्म मैले बुझेको चाहिँ यति नै हो होइन। अब नबुझेको कुराहरूमा फेरि फेरि पनि खुलाउँला होइन। यति नै हो मैले बुझेको, त्यहाँसम्म मैले बुझेको भन्दा नि अब भइराखेको कुरा हो, हामीले बुझेको भइराखेको कुराहरू।
हामीले बुझेको।
अनि जस्तो अब आज तपाईँहरूको धेरै मिडियाहरूको अगाडि धेरैजनाको अगाडि चाहिँ बिहे भएको आज खुलेको दिन होइन, विवाह नै भएको, सधैँ त सुनिन्थ्यो मात्रै, आज त एकदमै तपाईँहरूले फुलमालासहित विवाह नै गर्नुभयो।
हजुर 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 हजुर।
अहिले मम्मीलाई कतिको सम्झिँदै हुनुहुन्छ रूपकजी?
मैले धेरै नै सम्झिरहेको छु। अब यो अब मम्मीले भिडियो हेरेर अब कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब धेरै खुसी हुनुहुन्छ मम्मी होइन। त्यही उत्सुक छु जान्नलाई अब एकदम।
एकदमै तपाईँ त्यो हिसाबले हुनुहुन्छ होइन, जस्तो अब तपाईँको मुहारमा थोरै मैले जुन परिवारको कुरा निकाल्ने बित्तिकै अनुभवजीको मुहारमा थोरै कस्तो कस्तो देखेँ क्या मैले। अब तपाईँलाई चाहिँ कस्तो लाग्दैछ परिवार आफन्त सम्झिँदाखेरि अहिले?
यस्तो हो होइन, उहाँको परिवार चाहिँ अहिले उहाँसँगै उहाँकै सपोर्टमा भए पनि उहाँसँग त हुनुहुन्न नि त, अहिले बाहिर हुनुहुन्छ होइन।
हजुर,
अनि अहिले यो अब अहिले अफिसियल रूपमा हाम्रो अब अफिसको अगाडि मात्रै अब है बिहे है भनेर यसरी बिहे गर्दाखेरि पनि खास एक साइडमा चाहिँ उहाँ चाहिँ उहाँको आमा हो भनेर चाहिँ अनि त्यो देखाउन पाएको भए एउटा अर्कै हुन्थ्यो जस्तो लाग्छ। किनकि परिवारसँग बसेर गरेको कुरा र बाहिरको मान्छेसँग बसेर गर्दा धेरै फरक पर्छ नि त। अनि त्यही भएर परिवार पनि सँगै भए हुन्थ्यो भन्छ नि। मेरो परिवारलाई पनि धेरै मिस गरिराखेको छु होइन। सायद एकपट्टि मेरो परिवार अनि अर्कोपट्टि उसको परिवार राखेर दुईजना परिवारको एउटा हुन्छ नि सम्बन्ध स्थापित, हाम्रो मात्रै सम्बन्ध स्थापित नहोस् क्या, हामी दुई भएपछि हाम्रो दुईको परिवार पनि स्थापित होस् त्यही भनेर। अनि परिवारलाई मिस पनि गरिरहेको छ। अब चाँडै कोसिस, हाम्रो कोसिस चाहिँ खासमा हाम्रो कोसिस चाहिँ समलिङ्गी महिला पुरुष तेस्रो लिङ्गीहरूलाई चाहिँ एउटा हक र अधिकार पाओस् भनेर नै हामीले यसरी मिडियामा आएको होइन। अनि दोस्रो कुरा चाहिँ के हो भने हामीले पनि पर्सनल रूपमा हामीले पाउनुपर्ने अधिकार, हामीले पाउनुपर्ने माया जुन परिवारबाट साथ सपोर्ट छ त्यो पाएको छैन नि त। अनि त्यसको लागि पनि हामीले यो सङ्घर्ष गरिराखेको हो।
त्यो पनि पाएको छैन।
त्यही भएर अनि एक दिन विश्वास छ, आश छ, एक दिन मेरो परिवारले पनि मलाई एक्सेप्ट गर्नुहुन्छ अनि उहाँको परिवार छँदैछ होइन। अनि बिस्तारै पछि गएर दुइटै परिवार राखेर ठुलो बिहे पनि गर्ने भन्ने हाम्रो एकदम योजना छ होइन। अनि पहिला परिवारलाई बुझाउन सकियोस्, परिवारले बुझाइसकेपछि हामी जसरी एउटा समाजमा महिला र पुरुषको बिहे हुन्छ त्यसरी नै हामी पनि धुमधाम बिहे गर्ने मन छ।
एकदमै यो तपाईँले सोचेको, तपाईँले देखेको सपना होइन, तपाईँहरूले भनौँ न तपाईँहरूको यो सपना पनि छिट्टै पुरा होस्। हामी तपाईँहरूको जन्ती अथवा तपाईँहरूको बिहेमा चाहिँ उपस्थित हुन पाइयोस् छिट्टै नै, यो एकदम शुभकामना पनि दिन चाहन्छौँ।
हजुर।
हजुर
अब हामी लगभग अन्त्यतिर पनि छौँ होइन।
हजुर।
अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, धेरै दर्शकले तपाईँहरूलाई मन पराउनुहुन्छ, धेरैको मनमुटुमा बस्न सफल, छोटो समयमा धेरै नै अहिले सबैको मुटुमा बस्न सफल हुनुहुन्छ तपाईँहरू होइन। यो जोडी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त अब हामीले पहिलेदेखि भनेर नै आएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीलाई यति धेरै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। अब हाम्रो के अरे पिर मार्काहरू बुझिदिनु भयो। अनि अब त्यस्तै नबुझ्नेहरू पनि हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी दुईजना अब के अरे तपाईँहरूको हामी दुईजना मात्रै होइन, यस्तो हाम्रो देशमा धेरै नै हुनुहुन्छ। पछि गएर तपाईँको परिवारमा पनि हुनसक्छ त्यो। त्यस कारणले अब हामीलाई के अरे डोमिनेट नगरिदिनुहोस्। अब हाम्रो पिर मार्का बुझिदिनुहोस्। अब हामी अब यस्तै समलिङ्गी जोडी भयौँ, अब पछि गएर अब हामी जस्ता मान्छेहरू कैयौँ हुनुहुन्छ, उहाँहरूलाई पनि खोल्ने वातावरण होस्। अब अनि वातावरण होस्, अनि हामीलाई अब हाम्रो पाउने हक अधिकारहरू सबै हामीले पाउनुपर्छ। अब सरकारसँग पनि हामीले यही अपिल गर्छौँ।
हजुर, एकदम रूपकजी।
ए अनुभवजी,
अनुभव।
हजुर, अब त्यही हो, कसैले पनि आफूले पाउनुपर्ने आफ्नो जिन्दगीसँग गर्नुपर्ने सङ्घर्षमा चाहिँ आफूले पाउनुपर्ने हक अधिकारबाट कोही पनि वञ्चित नहोस्। किनकि एउटा आमाको कोखबाट जन्मिएपछि होइन, चाहे त्यो महिला होस् पुरुष होस्, चाहे तेस्रो लिङ्गी नै होस्, त्यो पनि एउटा नेपाली नागरिककै रूपमा चिनिन्छ नि त। किनकि यो नेपालमा रहेर एउटा नेपाली आमाको कोखबाट जन्मिन्छ भने त्यो अरू हुन सक्दैन नि त होइन, त्यो अप्राकृतिक हुन सक्दैन। त्यही भएर अनि हामीलाई पनि हामीले पाउनुपर्ने हक अधिकारबाट कतै पनि वञ्चित नगराइयोस् होइन। सरकार पनि एउटा मान्छे नै हो होइन, सरकार पनि मान्छे हो, हाम्रो आमा बाउको जस्तो मन छ उसको त्यस्तै मन छ होइन। त्यसरी अनि सरकारले पनि हामीलाई अब सरकार भनेपछि त एउटा सरकार भनेको त आमा बाउको रूपमा बसेको हुन्छ नि, त्यसले अनि सारा नेपालीलाई चाहिँ एउटा छोराछोरी जस्तो तुलना गरोस् होइन, हामीलाई पनि तुलना गरिदिनुहोस्। अनि सबैलाई त्यही भन्छु, हामीलाई नराम्रो प्रतिक्रिया दिनेहरूलाई पनि भन्छु होइन, यो आज तपाईँले हामीलाई नराम्रो भनिरहनु भएको छ, आज हामीलाई तपाईँले अब कसैले भन्नुभएको छ भाले भालेको दुधाइ भन्नुभएको छ, कसैले अब झापामा बोकाहरूको बिहे हुन थाल्यो अरे, अब कसैले भन्नुहुन्छ केटी नपाएर यस्तो गरे उस्तो गरे भन्नुहुन्छ होइन। तर केटी नपाएर यस्तो गरेको भन्दा पनि सबभन्दा पहिला चाहिँ हाम्रो इन्टरभ्यू हेरेर हामीले इन्टरभ्यू हेरेर हामीले भन्न खोजेको कुरालाई चाहिँ सबैभन्दा पहिला फोकस गरिदिनु होइन। त्यही हो, अब बुझ्नु नै सबभन्दा ठुलो कुरा हो। भोलि गएर जसलाई पनि यस्तो हुनसक्छ, भोलि गएर यो मान्छे चाहिँ तपाईँले आएर आज मलाई जे पाए त्यही भन्नुहुन्छ, भोलि गएर तपाईँको परिवार त्यो समस्या भित्रियो भने तपाईँ कसरी त्यो समस्यासँग जुझ्नुहुन्छ होइन। त्यही भएर त्यसको लागि सुरुदेखि नै तयारी भइदिनुहोस् होइन। अनि त्यही भन्न चाहन्छु। अनि राम्रो कमेन्ट गर्नेलाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट साथ दिनु, हामीलाई मात्रै होइन सबैलाई सपोर्ट गर्नु है। अनि त्यही भन्न चाहन्छु। Thank you.
एकदम धेरै धेरै धन्यवाद तपाईँहरूको यो आजको अमूल्य समय अमूल्य दिनमा तपाईँहरूले यो समय दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै।
हजुरहरूलाई नि धेरै धेरै धन्यवाद है।
हजुरलाई धेरै धन्यवाद। तपाईँहरूको मार्फतबाट होइन हामी यति मजाले खुल्न पाएको छौँ होइन।
सबै मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई।
आज अब यस्तो भएको छ, अब बाटोमा अहिले हिँड्दाखेरि हामी कस्तो प्राउड फिल गरेर होइन एकअर्काको हात समातेर आनन्दले हिँड्न सक्छौँ होइन। अनि त्यो कुरामा चाहिँ एकदम मिडियाको धेरै हात छ होइन। त्यो so thank you so much, तपाईँलाई धेरै धन्यवाद। आज म बेग्लै तरिकाको खुसी छु क्या, अनि त्यही भएर एकदम खुसी लागिरहेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो मिडियाको सबैलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुरुमा हामीले जे हिसाबले तपाईँहरूलाई जस्तो सोचेर हामीले मिडियामा सुरुवाती दिनमा ल्याएका थियौँ, एकदमै तपाईँहरूको मुहारमा यो अहिलेको खुसी देखेर हामीलाई पनि धेरै धेरै खुसी लागिरहेछ होइन। यो खुसी यो हाँसो सधैँभरि रहिराखोस्, यो हाम्रो शुभकामना छ। एकदमै अब वैवाहिक जीवनको धेरै धेरै मङ्गलमय शुभकामना पनि छ आज
हजुर
धेरै धेरै धन्यवाद।
बिहे भएको दिन।
हजुर।
दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद, यो भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला भन्दै यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, एकदमै उहाँहरूलाई राम्रो कमेन्ट गरिदिनु होला, एकदमै मनैदेखि उहाँहरूलाई राम्रो मानिदिनु होला, किनभने उहाँहरूले धेरै कुरा भनिसक्नु भएको छ, मैले भन्नु आवश्यक छैन। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।